जनप्रतिनिधि कुराहरू तपाईहरुले नजिकबाट देखिराखेको होला। यसमा तपाईहरुको अभिभावक हुनुहुन्छ भने तपाईहरु सहयोग गर्न थाल्नुहोस्। एक नम्बर, किनकि हामीहरूले धान किनेर खानु परिरहेछ हो। मकै छ भने, मकैको खेती छ भने मकैको खेतीमा सहयोग गर्नुपर्छ भन्ने भावना लैजानुहोस्। कि पढेको मान्छेले खेतीपाती गर्नु हुँदैन, यो होइन। तरकारी लगाउनु भएको छ करेसामा अथवा माथि छतमा भने त्यहाँ पनि सहयोग गर्न थाल्नुहोस्। यहाँबाट अलिकति सिप आउँछ, जसले साग।
मध्ये कसैले घरमा घर परिवारमा स्वास्थ्य बिमा गर्नुभएको छैन भने सबिना कार्की हाम्रो चाहिँ स्वास्थ्य बिमाकर्ता हुनुहुन्छ, हामीले नगरपालिकाले वडाले खटाएको, उहाँ मार्फत तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभयो भने हाम्रो नगर अस्पतालमा गएर फ्री अफ कस्टमा 1 लाखसम्मको फ्री अफ कस्टमा स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यो घर परिवारमा सेयर गर्नुहोला। र स्वास्थ्य बिमा गर्नको लागि धेरै अमाउन्ट पनि चाहिँदैन, त्यो अमाउन्ट तपाईँहरूले सजिलै व्यवस्था गर्न सक्नुहुन्छ। त्यो घर तपाईँको गार्जियन प्यारेन्ट्सलाई भन्नुभयो भने स्वास्थ्य बिमा गरिहाल्नु। यदि अनि लक्षित वर्गका कार्यक्रमहरू, खानेपानीका, सरसफाइका, स्वास्थ्यका, शिक्षाका के के कार्यक्रम गर्न लागेका छन् भन्ने कुरा तपाईँहरूले सम्पूर्ण कुरा त्यसबाट जानकारी पाउन सक्नुहुन्छ। त्यो बाहेक पनि कार्यपालिका बैठक भनेर चाहिँ फेरि हाम्रो वडाध्यक्षज्यूहरू कार्यपालिका बैठक सदस्य हुनुहुन्छ। कार्यपालिका बैठकमा फेरि पनि जस्तो अब यो आजको कार्यक्रम हामीले त्यो किताबमा राखेका छैनौँ यदि भने पनि यो हामीले थपेर लिएर आयौँ। अनि अस्ति भर्खरै हामीले साइबर क्राइम सम्बन्धी शिक्षा पनि दियौँ, त्यो अभिमुखीकरण तालिम पनि प्रदान गऱ्यौँ, त्यो पनि किताबमै हुनुपर्छ भन्ने पनि आए। आजसम्म के के सेवा प्रदान गर्नुभएको छ भन्ने हाम्रो निमु बहिनी नानीले सोध्नु भएको थियो। एकदम यो पनि राम्रो क्वेसन हो। किन राम्रो भने नि कतिलाई थाहै छैन। अब हामी जनप्रतिनिधि, हामी पनि कहिलेकाहीँ रमभुल्ल पर्छौँ, नयाँ नयाँ केसहरू आउँछ, अनि हाम्रो अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन, हामीलाई पनि त्यो स्थानीय तह सरकार ऐन 2074 भनेर एउटा ऐन बनेको छ। त्यो 74ले स्थानीय तह सञ्चालन ऐन 2074ले हामीलाई निर्देशन गरिराखेको हुन्छ, यो गरेर आएका छौँ। हामी चाहिँ जनप्रतिनिधि हौँ, जनताले चुनेका व्यक्तिहरू, निर्वाचन मार्फत चुनिएका व्यक्तिहरू जनप्रतिनिधि हुन्, है त। Are you clear? हो। त्यो लगायत हामी भोलि नै वडा नम्बर 3 ले दौड प्रतियोगिता गरेको छ। इच्छुक कोही छ भने त्यहाँ नाम दर्ता सकिसक्यो होला सायद। हामी नेक्स्ट टाइम फेरि हाम्रो वडा नम्बर 1 ले नै आयोजना, विभिन्न आयोजनाहरू गरिरहेका छौँ र भविष्यमा पनि गर्नेछौँ। खेलकुदको हकमा, बाटोघाटोको हकमा हामी धेरै कुराहरू विशेष गरेर भौतिक पूर्वाधारका बाटाघाटाहरूमा चाहिँ विशेष फोकस पनि गरिरहेका छौँ। र बाटोघाटो बनेर मात्रै होइन, त्यहाँ बत्ती, बिजुली र सिसी क्यामेरालाई पनि हामीले फोकस गरिरहेका छौँ। हामीलाई राति हुँदो हिँड्न अलिकति डर लाग्छ भन्ने भाइको क्वेसन एकदम राम्रो हो। राति किनभने हाम्रो जस्तो यो अलिकति जङ्गल छेउमा ओहोरदोहोर गर्दाखेरि वन्यजन्तुहरूको भयो, चोरी, यो विशेष गरेर चाडपर्वको मुखमा चाहिँ अलिकति चोरी चकारी पनि लुटेराहरूको पनि त्यतिकै भइरहेछ। अस्ति भर्खरै हामीले नोटिसै निकाल्नु पऱ्यो फुलबारी टोलमा, म फोहोरको पैसा उठाउन आएको, ल एक वर्षको दिनुभयो भने यति छुट उति छुट भन्दै पैसा उठाउँदै हिँडिराखेको छ। फोहोर चाहिँ उठाउने होइन, त्यो दसैँमा मासु भात खानलाई उठाउने हिँडेका। त्यसपछि हामीले ठ्याक्कै इन्काउन्टर गऱ्यौँ त्यो कुरा, अनि नोटिस पनि गऱ्यौँ, मान्छेहरूलाई त्यहीँ गएर सजग पनि गरायौँ, होइन है वडाले कसैलाई पनि पैसा उठाउनलाई गरेका छैनौँ भन्ने कुरा छ। त्यो यो अलिकति खटार मनोवृत्ति भएका व्यक्तिहरू समाजमा हुन्छ, त्यसलाई न्यूनीकरण गर्दै निर्मूल पार्दै जाने हाम्रो उद्देश्य हो। निकट भविष्यमा हामी हाम्रो फोकस जति बेला 2074 मा हामी निर्वाचित हुँदै गर्दाखेरि 2074 देखि हामी छौँ। हाम्रो उद्देश्य धुलो रहित धुवाँ रहित वडा बनाउने हाम्रो फोकस हो। मलाई लाग्छ यो भन्दाखेरि क्ल्याप आउनुपर्ने जस्तो लाग्छ मलाई। अब अर्को क्वेसन हाम्रो सनी यादव भाइले सोधेको थियो, एकदम राम्रो क्वेसन। जनप्रतिनिधि भनेको के हो भनेर सोधिरहेका छौँ। त कम्तीमा क्वेसन गरिदिनुहोस् भन्दै गर्दाखेरि क्वेसन गर्ने हिम्मत अलिकति जुटाउन गाह्रो परिराखेको थियो भने अहिले त्यो प्रश्न गर्ने अब बिस्तारै बढ्दै जान्छ। यो पनि एउटा उद्देश्य हो, बुझिरहेछ? यो पनि एउटा उद्देश्य के हो भन्दा बोल्नुपर्छ, बोल्नेको पिठो पनि बिक्छ, नबोलेको चामल पनि बिक्दैन भन्ने कुरा यहाँनिर लागू हुन्छ। त्यसकारण हामीले तपाईँहरू जस्तो भविष्यको तारा अलिकति साइनिङ स्टार हो नि, हो त तपाईँहरूलाई अझै समाजमा घटेका घटनाहरू, घट्न सक्ने सम्भावित घटनाहरू लगायत अलिकति हामी मोबाइल चलाउँदैमा आधुनिक हुन्नौँ। त्यसकारण हामीले हाम्रो समाजमा, घर परिवारमा, छिमेकमा, वरपर दाजुभाइ, अन्य अरू परिवारको सदस्यहरूमा के कस्ता घटनाहरू घटिरहेको छ, मनमा कस्ता खालको खुल्दुली चलिरहेको छ भन्ने कुरालाई उजागर गर्न, सतहमा ल्याउनको लागि, फ्लोरमा ल्याउनको लागि हामीले तपाईँहरूलाई यो अभिमुखीकरण जस्तो कार्यक्रम जसले गर्दाखेरि तपाईँहरूलाई अझै सक्षम बनाउने, दिगो बनाउने, अलिकति बोल्न सक्ने चाहिँ क्रिएटिभ नलेज भनिन्छ नि, अलिकति क्रिएसन। यो उमेरमा जस्तो ए प्लस बी होल स्क्वायरको फर्मुला कतिवटा छ? A plus B, A minus B ब्राकेटमा A square plus twice AB plus B square, कुन फर्मुला सुट हुन्छ त्यो लगाउने हो नि। हो, क्रिएसन भनेको त्यो हो, त्यहाँनिर लाग्छ। त्यसकारण यो उद्देश्य भनेको तपाईँहरूलाई कसरी हुन्छ पोलिस गर्ने, then तपाईँहरूलाई यो पोलिस गरिसकेपछि अब म पनि केही गर्न सक्ने मान्छे रहेछु है भन्ने बनाउने नै हाम्रो प्रमुख उद्देश्य हो। यो क्वेसनको आन्सर लामो भयो। अब लक्ष्मण तामाङ भाइ, क्वेसन एकदम राम्रो थियो, वडा हो। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण भाइ, अब त हल पनि सानो सानो हुँदै गइसक्यो है, अझै ठुलो चाहिने भइसकेछ। अब एकैछिनमा यो कार्यक्रम सुरु हुँदैछ। तपाईँहरूलाई फेरि पनि पुनः स्वागत, अभिवादन, नमस्कार भन्दै म ढिलो गर्दिनँ। तपाईँहरूको interesting class will be begin soon है। त्यसकारण अब तपाईँहरूले ध्यान दिएर एकदम मजाले बस्नुहोला। तपाईँहरूलाई एकचोटि फेरि पनि तपाईँहरूले आफ्नो अध्ययन अध्यापनको कामहरू अझै मेहनत गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। Are you listening? सुनिरह जस्तो लागेन मलाई हो, गफ गर्न पाइँदैन भनेको छ नि तपाईँले है। अहिले पछि बाहिर निस्केर गफ गर्ने नि है। ल, अझै इन्ट्रेस्टिङ हुँदैछ। तपाईँहरूलाई पुनः एकचोटि विजयादशमी दीपावलीको शुभकामना। तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। त्यस प्रगति हुनको लागि के गर्नुपर्छ रे? अलिकति हार्ड स्टडी गर्नु पर्यो है। अनि हामी जस्तै भन्दा हामी त केही पनि होइन, हामीभन्दा ठुलो मान्छे बन्नुपर्छ हजुर, हाइटले होइन है। सबैजनालाई पुनः एकचोटि शुभकामना भन्दै म पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा सदस्य नवीन श्रेष्ठ, तपाईँहरूकै जनप्रतिनिधि, स्थानीय सरकार जो वडाबाट सञ्चालन हुन्छ, तपाईँहरू यही वडाका नागरिक हुनुहुन्छ, जिम्मेवार एउटा बालबालिका हुनुहुन्छ। कतिपय बालबालिका हामीले 16 वर्ष मुनिकालाई हामी बालबालिका भन्छौँ र तपाईँहरूको अधिकारहरू बारेमा पनि अहिले हामी कुरा गर्छौँ। तपाईँहरूले स्थानीय सरकारबाट कस्ता कस्ता अधिकारहरू प्राप्त गर्नुपर्छ, गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ, त्यो विषयमा पनि अहिले हामी कुराकानी गर्छौँ। र यसै कार्यक्रमलाई, भव्य र सभ्य कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि वडा अध्यक्ष सुरेन्द्र लामाज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
राईनगर नगरपालिका वडा नम्बर 1 काठमाडौँ, बालबालिकासँग जनप्रतिनिधि कार्यक्रम, मिति 2081 6/18, समय 11 बजे, स्थान वडा कार्यालयको सभा हल, आयोजक राईनगर नगरपालिका वडा नम्बर 1, सहजीकरण शुभम मल्टिमिडिया।
Thank you. अब हामी पहिलो चरणको कार्यक्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ। तपाईँको तल के छ कि म यो जनप्रतिनिधिसँग कार्यक्रम सकेर मोटिभेसन लाउँछ, मोटिभेसन आधी घन्टा क्वेसन एन्सर गरौँ आज, किन आधी घन्टाको क्वेसन एन्सर भयो। र अब हामी पहिलो चरणको कार्यक्रम गर्छौँ। तपाईँहरूको अघि मैले भने मनमा लागेका जिज्ञासाहरू, तपाईँहरूले पढिरहनु भएको स्थानीय सरकारले तपाईँहरूलाई स्थानीय पाठ्यक्रममा जुन पढ्नु भएको छ त्यो विषयमा आधारित रहेर तपाईँहरूले प्रश्न गर्न पाउनुहुनेछ। र बालबालिकासँग जनप्रतिनिधि कार्यक्रम भनेको तपाईँहरूले नजिकबाट तपाईँहरूको स्थानीय सरकारलाई चिन्ने मौका हो यो। र तपाईँहरूले स्थानीय सरकारले के गरिदिए हुन्थ्यो हाम्रो लागि, या स्थानीय सरकारले चाहिँ हामीलाई के कस्ता फेसिलिटीहरू छ ऐन नियममा, त्यो चाहिँ हामीलाई थाहा भएन, यो विषय चाहिँ के होला भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। र आजको लागि तपाईँहरूले टपिक्सबाट नै तपाईँहरू पढ्नु भएको छ, टपिक्सबाट बुझिसक्नु भएको छ। तपाईँहरूले कसको प्रश्न छ मलाई हात उठाएर तपाईँहरूले नाम लेख्नुपर्छ। हामी 5 जनाको प्रश्न लिएपछि हामी जवाफ दिन्छौँ। र तपाईँहरूबाट अब सुरुवात गर्न चाहन्छु। तपाईँहरूले कसलाई के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरूले हात उठाएर भनिदिनु पर्यो।
प्रश्न
लेखेर दिँदा पनि हुन्छ, यदि अप्ठ्यारो छ भने हामी टेबल दिन्छौँ।
होइन, हामीलाई त उनी चाहिन्छ, हात उठाएर त्यहीँबाट भन्नुपर्छ, भोइस नै सुनौ।
हो, राम्रो। लाज नमान्ने, नडराउने।
ल तपाईँहरूलाई म एउटा टिप्स दिन्छु है। त्यो टिप्स के हो भने डर सबैलाई लाग्छ, डर सबैलाई लाग्छ, हामी भएको जति सबैलाई डर लाग्छ। अनि बहादुर त्यो हो डरका बावजुद प्रश्न गर्छ, अनि कायर बन्ने।
ल, बहादुर बन्ने कि कायर बन्ने?
अनि बहादुर त्यो हो जसले फेरि प्रश्न गर्दाखेरि चाहिँ ओहो मलाई त यो पनि थाहा रहन्छ, मलाई त थाहा रहन्छ भन्लान् भन्ठान्नु होला, त्यसो होइन। प्रश्न गर्ने मान्छे एकछिनको लागि अन्धकारमा पर्छ तर सदाको लागि उज्यालोतिर जान्छ। तर प्रश्नै नगर्ने मान्छे एकछिन चाहिँ भद्र भलाद्मी जस्तै देखिन्छ तर जिन्दगीभर अन्धकारमा पुग्छ। त्यस कारणले तपाईँहरूले नहिचकिचाइकन तपाईँहरूकै आफन्त, हामी सबै आफ्ना हौँ, हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँहरू नडराइकन प्रश्न गर्नुहोला, ठिक छ? ल ल हात उठाउनुहोस् त।
नडराइकन, नलजाइकन।
ल अब सुरुवात भयो। ल ल ल ताली बजाइदिनुहोस्।
यस यस
ल
अहिलेलाई चाहिँ म हाम्रै देशको सन्दर्भलाई जोडेर प्रश्न सोध्न चाहेँ।
पहिला नाम भन ल।
परिचय सहित
मेरो नाम चाहिँ शुभदीप केसी। मेरो पर्मानेन्ट रेजिडेन्ट भनेको यहाँ वडा नम्बर 1 सुन्दर बस्ती हो। र आज चाहिँ म यहाँ यस वडा नम्बर 1ले अर्गनाइज गरेको यस कार्यक्रममा आफ्नो इक्जाम सकेर सिधै यहीँ आएको हुँ। र यस कार्यक्रममा आउँदाखेरि मलाई छुट्टै आनन्द र खुसी पनि लागेको छ, किनभने यो मेरो पहिलो अनुभव हो जनप्रतिनिधिहरूसँग। नत्र यो बाहेक योभन्दा अघिल्लो चोटिमा मैले कहिले पनि आफ्नो जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा प्रश्न वा केही पनि सोध्न पाएको थिइनँ। र अहिले हाम्रो देशकै कुरालाई समेटेर मैले प्रश्न सोद्धाखेरि जस्तै कि हाम्रो अहिले 9 कक्षा 8, 9 र 10 सम्म हामीलाई सामाजिक लगायत विभिन्न धेरै विषयहरू पढाइन्छ होइन। अनि त्यसपछि त्यसमा युवाहरू विदेशीको कुरा जोडिन्छ पनि र टेक्निकल सब्जेक्टको बारेमा सबै ठाउँमा चर्चा त गरिन्छ, भएको पनि भनेर चर्चा त हुन्छ, तर त्यस सम्बन्धी मैले चाहिँ अब हाम्रो वडा ग्रामीण नगरपालिका।
दिनुपर्छ भन्ने मैले नै एकछिन सोच्नै पर्ने अवस्था आउँछ। म नसोचिकन थोरै मैले जानेको कुरा म तपाईँहरूलाई सेयर गरिदिन्छु। वडा कार्यालयले सर्वप्रथम तपाईँको क्वेसनमा आउनुभन्दा पहिला मलाई यहाँ शीर्षाङ सबैभन्दा यो कार्यक्रमको उद्देश्य के हो भनेर म त्यताबाट लाग्छु है त। तपाईँको क्वेसनमा म पछि आउँछु। शीर्षाङ लामालाई कार्यक्रमको उद्देश्य के हो, जस्तै यो बालबालिकासँग जनप्रतिनिधि कार्यक्रम के को लागि, यो कार्यक्रम सोध्नेलाई, यो क्वेसन सोध्नेलाई धन्यवाद, किन यो यति धेरै हामीले सोचेका थिएनौँ उपस्थित हुन्छ होला भनेर, तर उपस्थित भयो। कतिजनालाई अप्ठ्यारो पनि भइरह होला बसिराख्नको लागि, बसेर सुन्नको लागि, त्यसको लागि हामी क्षमा याचना पनि। कार्यक्रमको प्रमुख उद्देश्य हाम्रो के हो भने आज जो जतिजना यो हाम्रो बालबालिकाहरू, हाम्रो जस्तो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 भन्ने बित्तिकै आम मान्छेको बुझाइ के छ भन्दा वडा नम्बर 1 भनेको अलिकति सहरी क्षेत्रभन्दा अलिकति टाढाको बस्ती जस्तो देखिराखेको छ। हामीले यसलाई सहरी क्षेत्र जस्तै बनाउन खोजेको पनि होइन, हाम्रो आफ्नै भाषा संस्कृति हाम्रै जीवनशैली नै छ। तर हाम्रो उद्देश्य के हो भने हामी अहिले यो जतिजना बालबालिकाहरू छ त्यो सबैजनाले।
त्यो एउटा हामी सबै एउटा खेलाडीको कला भयो। तर साथै अरू कला हामीमा के लुकेको छ भन्दा हामी यहाँ मध्ये कतिजनाले राम्ररी गाउन सक्छौँ, नाच्न सक्छौँ, त्यो प्रतियोगिता नै आउनु पऱ्यो, बेला बेलामा बारम्बार आइराख्नु पऱ्यो। भलिबल खेल्ने, बास्केटबल खेल्ने, फुटबल खेल्ने खेलाडीहरू कति राम्रो राम्रो खेलाडीहरू छन्, उनीहरूले पनि एउटा अपर्च्युनिटी पाउनु पऱ्यो, कम्पिटिसन बारम्बार भइराख्नु पऱ्यो। त्यो चाहिँ एउटा अनुरोध भयो। र अर्को अनुरोध चाहिँ के छ भन्दा जति पनि यहाँ हाम्रो वडामा विकास गरिन्छ नि, त्यो चाहिँ आज गऱ्यो 2 महिनापछि फेरि त्यो विकास भत्ताभुङ्ग चाहिँ नहोस्, 2 वर्षसम्म होस्, 20 वर्षसम्म त्यो विकासै भइरहेको होस्। त्यो चाहिँ मेरो दुईवटा अनुरोध थियो। र अब अर्कोको दुईवटा सुझाव चाहिँ के छ भन्दा मलाई यहाँनिर वडा नम्बर 1ले हाम्रो यहाँनिर फिटनेस ओपन जिम बनाइदिनु भयो, साह्रै खुसी लाग्यो, एकदम खुसी लाग्यो। किनभने म पनि यो लगभग विगत 3 देखि चाहिँ यो एक्सर्साइजमा चाहिँ लागिरहेको छु र म अहिले नेपालको सबैभन्दा यङ्गेस्टै होला, पर्सनल ट्रेनर पनि हो, जिमको पर्सनल ट्रेनर पनि हो, सर्टिफाइड पर्सनल ट्रेनर हो म।
ओहो ल
अनि र मलाई पनि अलिकति मलाई पनि यो हाम्रो वडामा चाहिँ यो सबै खेलकुद साथै यो व्यायामको चाहिँ अलिकति अलिकति छर्न मन छ क्या, एउटा सबैलाई थाहा होस्, भाइ बहिनीहरू कतिजना हुनुहुन्छ, सबैलाई फुटबल र बास्केटबल मात्रै इन्ट्रेस्ट हुँदैन नि त होइन। जस्तै मलाई पनि थिएन र मलाई व्यायाममा इन्ट्रेस्ट लाग्यो, त्यस्तै यहाँ मात्रै कतिजना निक्लिनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी अझै आइराखोस्। र त्यो सुझाव चाहिँ के भन्नु लाग्यो भन्दा यहाँ माथि हाम्रो पार्क त बनेछ, तर सायद त्यो बनाउन त खोजेको तर सायद बनाउने बेलामा चाहिँ अलिकति आइडियाको कमी भएछ क्या, आइडिया कमी भएछ र त्यो जस्तो बन्नु पर्ने त्यस्तो चाहिँ बनेको छैन है। जुन हाम्रो पुलअप बार छ, पुलअप बारमा पनि अलिकति कमी छ। र अर्को भनेको हाम्रो त्यहाँनिर डिप बार छ, अर्को यतापट्टि साइडमा जुन हामीले यो मटेरियलहरू छ नि त्यो चाहिँ सबै ठिकै छ, तर त्यो चाहिँ अलिकति ओल्ड मान्छेहरू भनौँ न, ओल्ड मान्छे र अलिकति एकदम सानो भाइ बहिनीहरूलाई चाहिँ काम छ, अलिकति हाम्रो बुढाबुढी हजुरआमा हजुरबुवाहरूलाई काम छ, तर अलिकति युवाहरूलाई चाहिँ त्यसले अलिकति सुट गर्दैन। र युवाहरूको लागि पनि हुने गरी चाहिँ एउटा मैले हाम्रो यहाँ वडालाई नै अस्ति नै भनिसकेको थिएँ, एउटा पुलअप बार र डिप बार चाहिँ राखिदिनु भनेर उहाँले राखिदिनु भयो, मलाई साह्रै खुसी लाग्यो। तर त्यसमा चाहिँ अलिकति सानो चाहिँ कमी आएको रहेछ, त्यो चाहिँ जस्तो हुनुपर्ने भएको छैन। के भएको छैन भन्दा जुन त्यो डिप बार छ त्यहाँ माथि, पुलअप बार त ठिकै छ, तर चाहिँ यस्तो डिप बार छ त्यो चाहिँ धेरै नै ठुलो भयो क्या। यहाँ ठुलो भएपछि त्यसको हाम्रो मेन फङ्सन चाहिँ के कसरी गर्नु पर्थ्यो भन्दा यसो गयो माथि उठ्छ, खुट्टा जमिनभन्दा माथि हुन्छ र यसरी तल जानु पऱ्यो नि, हामी तल जानु पऱ्यो। तर त्यो यति फराकिलो छ कि जानै मिल्दैन क्या त्यो चाहिँ अलिकति यहाँनिर चाहिँ कमी रह्यो। र अर्को एउटा सुझाव चाहिँ के दिन चाहन्छु भन्दा फोहोर मैलाहरू चाहिँ डस्टबिन त हामीले राखेका छौँ, ठाउँ ठाउँमा राखेका छौँ, तर त्यो डस्टबिनहरू अझै नजिक नजिक भयो भने चाहिँ फोहोरहरू हामीले अझै पनि मान्छेहरूले हामीले बाटोमा चाहिँ फाल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। नजिक नजिक भयो भने त अब ल फोहोर फाल्नु पऱ्यो, डस्टबिन यहीँ छ त्यहीँ फालिहाल्छौँ, तर डस्टबिन अलिक टाढा देख्यो भने मान्छेले यहीँ फालिदिन्छ नि त, त्यसरी फोहोर हुन्छ। त्यति भन्न चाहन्छु।
धन्यवाद।
जाँदैन। कहिले गेम खेल्छ, कहिले फेरि झरेर फेरि खोलामा माथि खोलामा गएर पौडी खेलेपछि माथिको खोला आइ सबैजना बोकाउँछ। त्यो जोइन गर्नुपर्छ। आमाले भनेको कुरा सबैजनाले मान्नुपर्छ, भनेको मान्नुपर्छ सबैजनाले।
ल thank you, thank you भाइ। ल अब
ल बस।
म अब बिदा हुन्छु, बिदा हुन्छु।
ल नेक्स्ट प्रश्न। खोइ खोइ खोइ, यत्रो यत्रो मान्छे 9-10 मा पढ्ने मान्छेहरूको प्रश्न खोइ के सोध्न मन लागेको छ? वडाले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ? बालबालिकाको लागि वडाले के के गर्यो खोइ सोधेको छ केही? सबै गरेको छ वडाले? छ? खेलकुदमा वडाले तपाईँहरूलाई खेलकुदको तालिमहरू दिएको छ? हो। अनि खोइ त प्रश्न गरेको खेलकुदको तालिम राख।
ए हाम्रो लागि होइन, आफ्नो लागि पढ्न लागेको भन्नुभयो हो सबैले, होइन त? कि फरक खालको उत्तर छ? छैन, मेरै लागि पढ्न लागेको हो भनेर तपाईँहरूको उत्तर छ हो कि? मेरो प्रश्नको उत्तर त्यस्तो छ होइन। तपाईँ कसको लागि पढ्न लागेको भन्दा मेरो लागि भन्नुभएको छ होइन। यदि तपाईँकै लागि पढ्न लागेको भए तपाईँको पढाइ किन राम्रो नभएको? नपढेर कसले भने? ल भाइ उठ्नुहोस् त, उहाँलाई जोरदार ताली दिनुहोस् त। मलाई एकजना साथीले के भन्नुभयो थाहा छ? पूर्व विद्यार्थी एउटा मिटिङ, एउटा कार्यक्रमको आयोजना गर्दाखेरि उहाँले के भन्नुभयो भने, उहाँको नाम जयकृष्ण हो होइन, उहाँले के भन्नुभयो भने, राजेन्द्र राजेन्द्र तिमी जहिले फर्स्ट किन भएको थाहा छ? अनि किन भन त जयकृष्ण किन भनेर भने मैले, उसले के उत्तर दियो भने, मैले नपढेर तिमी फर्स्ट भएको हो नि भनेर। कस्तो सही उत्तर दिए होइन त? मैले नपढेर तिमी फर्स्ट भएको हो भने, मैले पढाए भए तिमी दोस्रा तेस्रा हुँदै म जस्तै हुन्थ्यो भनेर भनेको। अब ल हेर्नुहोस् त, पढ।
क्याम्पसमै सञ्चालन भएको छ। त्यसमा पनि धेरै जस्तो निःशुल्क प्रोग्रामहरू छ, त्यसमा चाहिँ सम्पर्क गर्दा पनि हुन्छ। र यो कार्यक्रम भनेको चाहिँ यसरी नै बनाउने हो, तर यसको चाहिँ विदेश जान रोक्नको लागि चाहिँ यो राज्य केन्द्र सरकारले नै सोच्नुपर्छ। मैले त्यसको जवाब। अर्को निमो बहिनीको के भने कक्षा 11 आजसम्म के के सेवा प्रदान गर्नुभएको छ भन्ने जुन प्रश्न आयो, त्यो भनेको चाहिँ वडाले के के गर्छ भने जस्तो पहिलो बच्चा जन्मियो भने सुरुवातमा के हुन्छ, जन्म दर्ता गर्नुपर्छ होइन। त्यो जन्म दर्ता कहाँबाट हुन्छ भने त यहीँ वडाबाट हुन्छ। त्यो जन्म दर्ता नभइकन मान्छे अब बच्चा जन्म दर्ता गरिसकेपछि 16 वर्ष पुग्छ नि, जब नागरिकता बनाउनु पर्ने हुन्छ। त्यो जन्म दर्ता नबनाइकन नागरिकता बन्दैन, त्यसको नागरिकता पनि यहीबाट हुन्छ। त्यस पछाडि मात्र अनि विदेश जानको लागि पासपोर्ट बन्छ सुरुवातमा। त्यही भएर हरेक कुरा चाहिँ वडाले दिने सेवा सुविधा भनेको चाहिँ बालबालिका योग्यता पुगेका, जसले अब कतिपय सर्टिफिकेटमा बिग्रेको हुन्छ त्यो नाम सच्याउने, जस्तो अब ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिने, हरेक विषयको जस्तै घर निर्माण गर्दा यहाँबाट चाहिँ सुरुवात एउटा स्वीकृति दिने, त्यसपछि अब नगरपालिकाले नक्सा पास गर्ने, यी यावत कुराहरू चाहिँ नगर यो वडाबाट हुन्छ। दोस्रो चाहिँ सरी यादवको भाइको चाहिँ के भनेको छ, जनप्रतिनिधि भनेको के हो? अघि अलिअलि त आयो तर प्रश्न भएन। जनप्रतिनिधि भनेको जनताले निर्वाचित गरेर पठाउने। यो निर्वाचन 5-5 वर्षमा हुन्छ। 5 वर्षमा हुँदाखेरि त्यसमा पनि विभिन्न पार्टीले भाग लिन्छ। यसको भाग लिइसकेपछि अलिकति साइड टक भयो। 5 वर्ष त्यसको कार्यकाल हुन्छ। जो जनताले चाहिँ भोट हालेर प्रत्यक्ष निर्वाचित गरेर पठाउँछ, जसमा चाहिँ हामी यो वडाको लागि चाहिँ 4 जना वडा सदस्य हुन्छ भने 1 जना वडा अध्यक्ष हुन्छ। यी 5 जना बढी मिलेर यो वडा कार्यालयबाट जनतालाई सर्भिस डेलिभरी गर्ने कामहरू चाहिँ त्यो जनप्रतिनिधिले गर्छ, त्यसलाई चाहिँ जनप्रतिनिधि भन्छ है। बुझौँ, यसको समय अवधि भनेको 5 वर्ष हुन्छ। 5 वर्ष पछाडि फेरि रिइलेक्सन हुन्छ। अब कोही त्यो हिसाबमा दोहोरिन्छ, फेरि भाग लिन्छ, कोहीले अब टिकट पाउँदैन। टिकट पाएर जसले निर्वाचित हुन्छ त्यो चाहिँ जितेर आउनेले वडा सञ्चालन गर्नेले जनप्रतिनिधि हुन्छ। जनप्रतिनिधिको काम के हो भने अघि नै भनिसक्यो, अब जस्तो नागरिकता बनाउने, वडा कार्यालयबाट चाहिँ अब जन्मदर्ता गर्ने, विभिन्न कुराहरूको सिफारिस गर्नुपर्ने कुरा चाहिँ काम गर्छ। मैले त्यो एउटा सर्टकटमा भने छैन, यो खोल अलिकति उकालो, अब हाम्रो पिच टिक्दैन, ढलान गर्नुपर्ने हुन्छ। त्यसले हेरेर जस्तो अब बाटो बन्ने हिसाबले पनि पिच टिक्ने पनि हेरिन्छ र त्यो हिसाबले हामीले गरेका छौँ। त्यसैले पिच गरेका छैन, तर सोच चाहिँ हाम्रो यो दिगो विकासको लागि नै हामीले योजना बनाउँछौँ, योजना काम गर्छौँ। अर्को डस्टबिनको कुराहरू चाहिँ अब हामीसँग सर्टेन लिमिटेड मात्रै थियो, त्यो लिमिटेड आएको भएर अब केही साथीहरूले त्यहाँ राखिएको छ। अब त्यसको लागि पनि फेरि हामीले अर्को नयाँ योजना बनाएर जम्मा 10-12 पिस मात्रै हाम्रो नगरपालिकाले प्रोभाइड गरेको थियो, त्यो भएको हुनाले अलिक कमी भयो। अब त्यसलाई चाहिँ हामी हेरेर नजिक नजिक ठाउँमा राख्नुपर्ने जरुरी छ। मैले यसो हेर्दाखेरि अलिक राख्न नपाउने ठाउँमै पठाएको छ साथीहरूले, अलिकति तल तल अलिक बढी मान्छे फ्लो हुन्छ, त्यहाँ चाहिँ विद्यार्थीहरू अलिक बढी हुन्छ, चक्लेटका बिस्कुटका खोलहरू बाटो बाटोमा फ्याल्दा देखाएको छ। त्यही पनि हामीले सफा गरिरहेको छौँ, त्यही पनि त्यहाँ पनि थप्नुपर्ने भएको हुनाले फेरि नयाँ योजना बनाएर थप्छौँ र राख्छौँ।